नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत सामाजिक समस्याको रूपमा चोरी र डकैती भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। सामाजिक समस्याको रूपमा चोरी र डकैती तपाईहरुले पनि सुन्नुभएकै होला। विशेष गरी चाडपर्वको बेलामा अघि पछि पनि चोरी डकैती बढिरहेका हुन्छन्। हामी बसेको समाजमा विभिन्न सामाजिक समस्याहरू हुन्छन्। यस्ता विविध समस्या समाधानका लागि विभिन्न प्रयासहरू पनि भएका छन्। तर आज हामी यहाँ समाजमा रहेका सामाजिक समस्यामध्ये चोरी र डकैतीका बारेमा छलफल गर्छौँ। वर्षाको समय थियो। रामबाबु र उनका परिवार सबै खेतमा काम गर्न गएका थिए। काम सकेर बेलुका घर फर्किएपछि उनकी आमा अगाडि अगाडि घरमा आइपुगिन् र घरभित्र पसिन्। भित्रबाट आत्तिएर उनी कराइन्। आमा कराएको सुनेर बुवा केशव हतार हतार भित्र पसे। केशवले आत्तिएर के भयो भनेर आफ्नै बुढी सानो मायालाई सोधे। सानो मायाले आफ्नो घरका सबै छरपष्ट सामानहरू छरपष्ट छन्, कोही हाम्रो घरमा छिरेर सबै सामान र पैसा चोरे जस्तो छ भनिन्। केशव चिन्तामा पर्छन्। अप्ठ्यारो पर्दा काम लाग्छ भनेर राखेको सबै सम्पत्ति लगेछ भन्दै सोचिरहेका बेलामा छिमेकीले यसरी बसेर हुँदैन, प्रहरीलाई खबर गर्नुपर्छ। त्यसपछि प्रहरीले यसको सोधखोज गरेर पक्राउका साथै कारबाही गर्छ भनेर उनलाई सुनाउँछन्। त्यसपछि छिमेकीहरू मिलेर प्रहरीलाई खबर गर्छन्। घटनास्थलमा प्रहरी आइपुग्छ र प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउने र पछि सम्पूर्ण सामानहरू फिर्ता गराउनेछौँ भनेर विश्वास दिलाउँछ। प्रहरीले शङ्का लागेका व्यक्तिका नाम भन्नुहोस्, हामी गोप्य तरिकाबाट पत्ता लगाउँछौँ र तपाईहरूलाई खबर गर्छौँ भनेर भन्छ। तपाईहरू सचेत भएर बस्नुहोला। घर बाहिर जाँदा राम्रोसँग ताला चाबी लगाएर झ्याल ढोकाका चुकुल चेक गरेर नजिक भएका छिमेकीहरूलाई हेरिदिनुहोस् भनेर बाहिर जानुपर्ने कुरा बताउँछन्। रामबाबुका परिवार अब सचेत भएर बस्ने र आवश्यक पर्दा छिमेकी र प्रहरीलाई खबर गर्ने कुरामा ढुक्क हुन्छन्। हामी पनि आफ्नो घर परिवार सुरक्षित हुनको लागि, आफ्नो पैसाहरू सुरक्षित राख्नको लागि पहिले आफैले एकदम होसियारीपूर्वक ताला चाबी लगाउने, वरिपरि को छन्, कस्ता व्यक्तिहरू छन् आफूले बुझेर निस्किनै परेमा नजिकैको प्रहरी चौकी, नजिकैका छिमेकीहरूलाई खबर गर्ने गर्नुपर्दछ। पक्कै पनि आजको पाठ हजुरहरूले बुझ्नु नै भयो होला। अब हामी गृह कार्यतर्फ लागौँ। गृह कार्य 1 नम्बर, चोरी डकैती हुनुका कारणहरू वर्णन गर्नुहोस्। 2 नम्बर, चोरी डकैतीबाट बच्ने उपायहरू लेख्नुहोस्। 3 नम्बर, जनता बिना वर्दीका प्रहरी हुन् र प्रहरी वर्दी लगाएका जनता हुन्। यस भनाइलाई पुष्टि गर्नुहोस्। हस् त, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।